दोहोरिनेछैनन् ती दिनहरु। आज साउन 19 गते। अतीतको धेरै याद आयो। ल्यापटपमा राखेका पुराना फोटाहरू हेरेँ, छोराछोरीहरूका फोटा हेरेँ, सासू ससुराका फोटाहरू हेरेँ। सासू र ससुरालाई हेर्दा रुन मन लाग्यो। उहाँहरूले मलाई लगाउनु भएको गुणले गर्दा होला। एक वर्षभन्दा बढी भयो उहाँहरू मेरा सन्तान लिएर काठमाडौँमा बस्नुभएको। उहाँहरूको देनको स्मृति मलाई सधैँ हुनेछ। त्यस्तै क्याम्प तथा पोलियो फिल्डमा गएका महिला स्वास्थ्य स्वयंसेविका तथा स्टाफसँग बसेर खिचेका फोटाहरू हेरेँ। विभिन्न फङ्सनमा लिएका फोटा रहेछन्। अझ एक वर्ष अघि 2069 सालमा बम्बई टुर गर्दा खिचेका फोटाहरू हेर्दा मन नै पोल्यो। अब यी दिन आउने छैनन्, सायद यी दिन दोहोरिने छैनन्। यस्तै हो, अतीतको खुसीलाई सम्झेर खुसी हुन खोज्छु। मनले मान्दैन, मानोस् पनि कसरी। क्यान्सरको लास्ट स्टेजसँग लड्दैछु। बाँच्ने कति दिन हो थाहा छैन। शरीर साह्रै दुखेको छ। पेन किलर पनि खाएको छु। पिसाब नखुलेर पिसाब नली हालेर बसेको छु। पिसाबको नलीले अझै पीडा दिँदो रहेछ। प्रसव व्यथामा कराइरहेकी महिलालाई सम्झे। कतिले मलाई होइन डाक्टर, दुखाइ सहन सक्दिनँ, अपरेसन गरेर बच्चा निकालिदिनुहोस् भन्ने गर्थे। धेरैले धेरैचोटि रिक्वेस्ट गर्थे। सायद मलाई अहिले भए जस्तै कडा र गहिरो दुःख हुन्थ्यो तिनलाई। प्रसव व्यथामा कडा दुखाइ हुन्छ भन्ने थाहा हुँदाहुँदै पनि मैले यसरी गहिराइपूर्वक सोचेको थिइनँ। मेरी श्रीमती पनि भन्छन्, यो त लेबर पेन, प्रसव व्यथा जस्तो हुँदो रहेछ। हो, क्यान्सर रोगको दुखाइ प्रसवको व्यथाभन्दा लामो हुन्छ। रोग निको नहुँदासम्म वा नमर्दासम्म सन्चो हुन्न।